धेरै नबोल्न तँलाई। म
लाउनुहोस्।
यतिको हालखबर म चासो गर्दिनँ क्या फेरि।
कति कत्रो कत्रो गर्नुहुन्छ, मतलब हुन्छ नि, कत्रो कत्रो गर्नुहुन्छ हजुरले।
तपाईँको एकदम लामो खालको हालखबर रहेछ त्यो, त्यसमा म चियो चासो गर्दिनँ।
म पनि सेम हो, म पनि छोटो चाहिँ खासै हालखबर सुन्न चाहदिनँ, लामो लामो मात्रै।
हजुर।
छोटो हालखबर सुनाउन चाहदिनँ, सुन्न पनि चाहदिनँ। लामो लामो हालखबर भयो भने सुनाउँछु कि मान्छेलाई अलिकति चाख लाग्दो।
हेलो बोका, म यस्तो कुरामा झन् पर्दैन भनेको बोकै भनिदिन्छु
सुन्नु न, अनि के
होइन। यो बोकाहरूलाई कसले मोबाइल किनिदिनु थाल्यो आजकल त? हेलो बोका, हेलो बोका।
भन्नुहोस् न, अर्काको कुरा नलिनुहोस् न तपाईँ, सुन्नुहोस् न। अनि हजुर म्यारिड हो कि अनम्यारिड हो नि?
हजुर।
हजुरको बिहे भयो कि बिहे भएको छैन?
हो, इङ्ग्लिस नबोल्नु नि त, नेपालीमा सोध्नु नि त नि।
भन्नुहोस् त।
मतलब ट्याराट्याट भयो कि भएन?
त्यो ट्यान मेन्टेन यस्तो यस्तो भयो कि भएन?
ट्यान ट्यान मेन्ट। पहिला पहिला त ट्याट्या ट्या भयो कि भएन भन्ने सोध्ने हो क्या।
त्यस्तो ट्यान मेन्टेनहरू यस्तो यस्तो।
त्यो कुरा चाहिँ भन्न मिल्दैन।
किन र? म त त्यस्तो खुलेआम भनिदिन्छु, नलजाउनुहोस् न, के हामीलाई थाहा छैन र तपाईँको र मेरो के कहानी छ भन्ने कुरो। तपाईँको नि एउटै हो, मेरो नि एउटै हो। ल फरक त होला, तपाईँको छुट्टै छ, मेरो छुट्टै छ।
अब भयो भयो भन्यो भने गर्लफ्रेन्ड रिसाउँछ,
सुन्नु न, तपाईँ महसुस गरिसकेको मान्छे होइन र?
भएन भन्यो भने घरमै बुढी छ।
तपाईँले अहिलेसम्म गर्नुभएको भएन?
हजुर।
गर्नुभएको छ कि छैन माया प्रेम?
ए माया प्रेम त्यो त जहिले गरिरहेको हुन्छ।
सायद म मात्रै रहेछु चोखो त।
कुरा कडा भन्नुभएको छ।
भनेपछि गरिरहनुहुन्छ। कति दिनमा यस्तो कुराहरू गर्नुहुन्छ, माया प्रेमका कुराहरू कति कति दिन मिलाएर?
यिनीहरूलाई आज के मङ्सिर लाग्या हो कि पुस लाग्नु खोज्या हो कि माया बित्तिकै एउटा गेम खेलौँ न, हामी त पनिसमेन्ट गर्ने खालको हो क्या।
सुन्नु न, होइन मङ्सिरमा त सुन्नु न, मङ्सिरमा त जाडो हुन्छ, अलिक कम हुन्छ नि त, अनि पुस लागेपछि खुट्टै तात्दैन। अनि
मलाई थाहा छ त्यो त। कोला कोला कहाँ बस्नुहुन्छ तपाईँ?
म त यता बस्छु नि, यो के अरे लन्डनमा।
होइन नेपालको बसेको त हो भने
ए नेपाल त म बाफल बस्छु अहिले त हाल।
बागल भनेको सीता पाइलाको छेउमा हो गाइज। म सबै भनिदिन सक्छु, घर नम्बर चाहिँ भन्न सकिनँ।
हजुर आउनुहोस् न।
जिन्दगीमा मान्छेले सेवा गर्नुपर्छ। यतिको गाह्रो परिरहेछ भने कसैले हेल्प गरिदेऊ यार।
सुन्नुहोस् न,
वाइ नेपालमा केटाहरू छैन?
सुन्नुहोस् न, अच्छा सुन्नुहोस् न, गरौँ न ल, पनिसमेन्ट गेम गरौँ ल, आउनुहोस्।
ओके, अब पनिसमेन्ट के हो भने मैले जितेँ भने तपाईँले नम्बर दिने हो यहीँबाट फ्याट्टा फ्याट्टा।
कतिमा गर्ने भन्नुहोस् न अहिले। आमा यत्रो मान्छे कति हामी छौँ त भन्नुहोस् न।
अनि भोलि नभए भोलि भेट्न आउने साथीलाई भेटेर फोटो खिचेर मलाई पठाउनु। पनिसमेन्ट
कसैलाई भेट्नै सक्दिनँ मैले, अहिलेसम्म भेट्नै पाएको छैन। म भनेको कस्तो बन्धकमा छु, न मेरो कोही छ।
मैले बुझ्छु, म महसुस धेरै बुझ्ने मान्छे हो।
मलाई नि यस्तै बुझ्ने अनि अलि सोच्ने खालको चाहियो। मगरजी welcome त्यस्तो चाहियो अरे।
एक वर्ष कि कति भयो अरे
2 वर्ष नि, कहाँ 1 वर्ष गाइस, ट्रिपल
साला विदेशै आएको जस्तो फिल भयो होला। विदेश आउने मान्छेको 2 वर्षको त भिजा हुन्छ क्या, त्यही भएर त्यही फिल भइरह होला।
ट्रिपल डबल ट्यापै गर्न भुलेँ, अब के गर्नु त, बानी परिसक्यो नि त,
सबजना एकचोटि सर ट्याप ट्याप गर्नु गाइज। मेरो रुन्जीजी धेरै पछि आउनु भएको
बानी परिसक्यो मलाई।
छ होला, म फेरि बोल्ने बित्तिकै पत्याइहाल्ने मान्छे हो।
सुन, हजुरको र मैले गरेको कुराहरू भिडियोहरू त पुरा मिलियनले हेरेर अहिले त त्यो त पुरा होइन, अहिले त प्रतीक्षामा रहेछ क्या हजुरको र मेरो गेमको यस्तो कुराहरू उहाँलाई त खुब मन पर्ने रहेछ नि त। अनि ओहो युट्युबमा त पुरा मिलियन मिलियनले हेरेको रहेछ नि।
के के गरे कुरा?
त्यही त हो नि, त्यही त हो नि,
हँ,
गेम खेलेको भनेको नि।
अनि गरेको भन्ने त म झसेकै हुन्छ, गरेको कुरा त
गाइज वान रोज, गाइज वान रोज गर्नुभएको थियो नि त।
कति मिनटको थियो रे?
अनि त तपाईँले र मैले मिलेर गरेको थियौँ नि त त्यही कुराहरू।
लाइभमा कुरा गरेको पनि भन्नु न हो।
गाइज एउटा
मान्छेले अर्कै सोध्छ क्या, सर्च गरी गरी हेर्छन् फेरि यो काण्डहरू त धेरै हेर्ने बानी छ केटाहरूको।
ओसन रोज हान्नु
होइन, लाइभमा यस्तै कुरा गरेको अस्ति
होइन होइन, लाइभमै गरेको कुराहरू भनेको नि मैले। गाइज एउटा फुल हान म
फेरि लाइभमै गरेको भन्छ यार।
गाइज भन्नु चाहन केटा हो, भन्नु चाहन, भन्नु चाहन। तिमीहरू यस्तै कुरा मात्र सुन्छ, एउटा फुल दिँदैनौ क्या रुन्जीलाई ल्याएर त माया गर्दैन क्या मलाई, एउटा रोज पनि दिँदैनौ क्या तिमीहरूले।
माग्यो भने दुईवटा माग, एउटा त यात्रा पनि दिन्न।
दिइहाल्यो नि, एउटा माग्नु दुइटा कहाँ दिन्छु अनि। Thank you mister gifting gifters.
एउटा दिएर एउटा राख्यो भने त आँडै भन्छ। त्यही भएर माग्यो भने दुइटै माग, नभए नमाग।
अनि
फुल
सुन न है, म सुन न कस्तो टेन्सन लाग्छ मलाई तपाईँ देखेर है। अनि त्यसरी हामी भाइरल भएछौँ अहिले त युट्युबभरि छ क्या त्यो त, हामीले गरेका कुराहरू सबै त्यस्तो त्यस्तो।
कोला कोला विष्णु विष्णु पाप नलागोस् है भगवान्।
पनिसमेन्ट भन्नु न, म त मेरोमा त कोही छैन नि हजुरको लागि, म त कसम कति भेट्नु मन लाग्थ्यो नि हजुरलाई।
होइन,
अनि त्यही
तपाईँले यो काटेर बोलेको हो कि बोल्नुभन्दा पहिले त्यो शब्द आउँदैन कि हामी कुरा गरेको भन न, गरेको मात्रै भन्छ।
होइन होइन, त्यो 2-3 महिना होइन, 2-3 महिना अगाडि गरेको हो नि त हामीले, अनि त्यही हो क्या।
भगवान्ले पछार्छ भनेको हो रहेछ यार। कुनै कुनै मान्छे त पछारेको रहेछ मेरोमा। भगवान्ले दुईटा चिज दिन्छ अरे क्या,
भन्नुहोस् न
एउटा गर्लफ्रेन्ड,
हजुर।
एउटा पछार्ने मान्छे।
पछार्नु त कसले पछार्नु, तर तपाईँ र मैले हामीले चाहिँ पछारेको छौँ।
चिप्लेसी त पछारिहाल्छ नि।
यति हामीले चाहिँ पछारेको छौँ
तिमीले यो कुरा बुझ्दैन, तिमी अहिले बानी परेको छैन, मैले पनि बुझेको छु नि यो कुरा त, त्यसै बोलिदियो।
न। म त तपाईँ त होइन, अनि उहीँ छ अरे, उहीँ बेडमा अहिले लाइभ इन गरेपछि अनि त्यस्तो भन्नु
अनि के गर्ने त?
त्यही केही होइन, अब त्यो त्यही त हो नि।
म त यसो भगवान् जस्तो देखिन्छ, टुप्पा गुफामा बसेको जस्तो।
अनि तपाईँ जहिले पनि अनि तपाईँको जहिले पनि उ गर्नुहुन्छ अरे नि त नि, अनि पूजा गर्नुहुन्छ अरे नि त नि, अनि
त्यही त एउटा सिरियलमा देखेको, उ गरेर उ गर्ने, उ गरेर उ गर्ने।
पूजा गर्नुहुन्छ।
डाइरेक्ट भन न के भन्न खोज्या हो, के उ गरेर उ गर नउगार्ने त कसरी गर्ने हो?
आमा कसरी पुर्यायो गाइस?
हजुर
होइन लभको कुरा होइन, हजुरको त त्यो उ त्यो भइसकेको छ अरे, नढाँट्नुहोस् होइन मलाई।
ऊ त्यो डाइरेक्ट भन न के भएको छ अरे, ट्याक्क भनेको उ गरेर उ गरेर त्यो उता उता।
होइन तपाईँ दुब्लो भएकै धेरै जस्तो त्यस्तै उ त्यो गरेर हो कि अलिकति चाहिँ उ गर्नु है, ख्याल गर्नु नि फेरि। मैले अहिले भनेको डाइट कतिको खानुहुन्छ?
साला ऊ त भनेको के हो?
उतो भनेको लुतो जस्तै हो क्या, त्यो चिलाउँछ त्यही हो, सेम नै हो।
कसरी
गाइस उतो भनेको के हो भनिदिनु नि एकचोटि गाइस प्लिज।
चिलाउने त मेरो टाउको मात्र हुन्छ, दुई दिन नुहाएन भने टाउको चिलाइरहेको हुन्छ मेरो।
सुन्नु न,
हजुर भन्नु न।
होइन साँच्चै हजुर मतलब हजुर भर्जिन हो र?
लोकल खाने मान्छेलाई भर्जिन सोधिरहनु ढुङ्गो कहाँ रहेछ ढुङ्गा, ढुङ्गा पनि छैन यार, त्यसले हान्ने हो र।
ओइ के काठ साट ल्याउन केटा हो, लोकल खान्छु म, के को भर्जिन? भर्जिनलाई कम त महँगो छ।
मजा आउँछ क्या तपाईँसँग जे होस्। कहिले म एकचोटि भेट्न आउँछु ल फेरि पनि। योगेशजी welcome. मलाई पनि कराउन साह्रै मनपर्छ।
गफ बेसी भयो गाइस, सबजना लेख्छु सब।
तिम्रो बानी मलाई थाहा नभएर तिमी कस्तो गर्छौ उठेर।
भगवान्ले धन्न सेप राखेको रहेछ तिमीलाई, तिमी र ममा दूरीको। 7 दिनसम्म भात खान्न नि म भेट्यो भने त, नभए मेरो घरकालाई सोद्धा पनि हुन्छ।
सुन न, सुन्नु न, अब के गर्नुहुन्छ त? मलाई कस्तो मतलब हुन्छ नि तपाईँलाई आफ्नै मान्छु नाइ हुन्छ
अब के गर्ने हो र, अघि भर्खरै गरेर आयो ड्युटी, ड्युटी हो।
ए सरी, मैले नि ड्युटी नै भन्नु।
काम कामलाई ड्युटी भन्छ क्या विदेशतिर चाहिँ गाई छोरा है।
अनि सुन्नु न, हजुर ड्युटी त गर्नुहुन्छ कि, अनि जो आफूले गर्नुपर्ने गृह कार्य राति गर्नु, राति ड्युटी छैन हजुरको कहिले काहीँ? राति ड्युटी पर्छ पर्दैन?
पर्दैन, दिउँसै गरेर भ्याइसकेपछि किन फेरि राति गर्नु हो र?
होइन, हाम्रो यतातिर त गाउँतिर बरु होइन दिनभरि नै काम गर्छन्, रातको काम गर्छन्।
सेलरी आउने भनेको महिनामा हो, कुनै बेला त सेलरी काटेर आउँछ।
होइन, काट्दाखेरि मान्छे मर्दैन,
हजुर,
स्यालेरी काट्दा मान्छे मर्दैन
सेलरी काटेर मान्छे मर्छ?
होइन, मतलब हुन्छ नि त त्यो तपाईँको अब मान्छेको दिल मर्दैन आफूले गरेको दुःख भनेको नि।
मर्ने होइन, जनसङ्ख्या बढ्ने चाहिँ हुन्छ।
मलाई नि कस्तो टेन्सन भइरहेछ युट्युब,
तिमीलाई टेन्सन भएको होइन, मैले बुझिसकेको छु। हामी भनेको इसारा काफी।
कस्तो टेन्सन। होइन होइन, म त्यस्तो छैन, म त्यस्तो छैन। पनिसमेन्ट भन्नुहोस्, म गरिदिन्छु।
साथीभाइले ओ घुम्न जाउँ न भन्, कस्तो फेरि एक करोड हुन्छ है ल्याटीहरू, बुझ्दैन, त्यसै pack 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 बोल्यो हुन्छ।
भन्नुहोस् त पनिसमेन्ट।
साथीभाइको त अब बच्चैदेखि खेलेको साथीभाइहरूले यसको बानी उसलाई थाहा हुन्छ, मेरो बानी तिमीलाई थाहा हुन्छ, तपाईँको बानी मलाई थाहा हुन्छ। अनि केही गर्दा पनि बुझ्या हुन्छ, यसले यो गर्नु खोज्या, यसले यो भन्न खोज्या, इसारा काफी भन्न मतलब बुझ्दैन। त्यही भएर तपाईँ पनि राँडै बस्या रहेछ।
मलाई त बानी भइसक्यो एक्लै बस्ने।
ए 1000 पुगेर रहेछ, पनिसमेन्ट त ठोक्न पर्यो नि त अनि जिन्दगीको रेटोमा।
के पनिसमेन्ट
ल पनिसमेन्ट लेखौँ त गाइस। मेरो भाइ यो एकछिन पाक्नु न, तपाईँको कमेन्ट कुद्यो। मेरो भाइ ल ल, हजुरको भाइ मात्रै उठेर रहेछ, दाइ पनि उठ्यो त।
दिनु न भाइ।
साला दाइ उठेको कसैले भन्दैन क्या, भाइ उठ्यो भने त भन्छ नि। जङ गर्न लगाउनु थोते भन्नुभयो त सुनिल मगर लापाले। लाउँदिनँ मैले भन्दिनँ। नाइटोमा त्यसलाई भगवान्, मेरो मर्जीले गर्छु नि, तपाईँहरूले भनेर हुन्छ?
सुन्नु न, सुन्नु न, मलाई
हजुरहरूले भनेको मान्ने भए 900 जनाको ट्याप ट्याप छुकै भए पनि 9 त्या 2700 हुन्छ क्या, 1000 जना छ यहाँ माथि पनि हेर्नुहोस् स्क्वायर। तपाईँहरूले त्यो स्क्वायर जसले ट्याप ट्याप गर्दैन नि त्यो साथीहरूले कमेन्टमा लेखिरहेको हुन्छ क्या, पनिसमेन्ट उसलाई चाहियो फेरि। के हो यो साला पनिसमेन्ट नै यही जस्तो फिल भयो कि
होइन, मैले कति गेम हार्नु भनेर पनिसमेन्ट गर्न लाग्यो कि म आफै खुद भन्नु न भन्नु म गरिदिन्छु कि। कस्तो ल्वात्तै खसेँ फेरि, ल्वात्तै।
अरे केही बोल्नै सकिनँ।
रमाइलो है guys, just no negative comments.
लाइफमा भनेको रमाइलो नि चाहिन्छ, तर त ओभर रमाइलो भएन र यो।
दिनुहोस् न, दिनुहोस् न।
कति नम्बरको हो त्यो सुरुवाल?
I don't know number, but this number is
त्यसको पछाडि स्टिकमा यति नम्बर मिडियम लार्ज भनेर लेखेको हुन्छ, खोलेर हेर्नु त
होइन होइन
त्यहाँ लेखेको हुन्छ क्या। म कपडा कम्पनीमा काम गर्छु, मिडियम लार्ज भने हुन्छ, खोलेर हेर्नु न।
हो र,
त्यो पछाडि हुन्छ, यो त कालो हुन्छ, त्यसमा ट्याप टाँस्या हुन्छ।
छैन त, देखिँदैन त।
अब त आँखा अगाडि हुन्छ त कहिले पछाडि देख्छ त अहिले।
दिनुहोस् न, कस्तो गर्न मन लागिसक्यो पनिसमेन्ट, छिटो भन्नुहोस् न।
पनिसमेन्ट के हो गाइज? पनिसमेन्ट लेखौँ त खै। आमामामामामा के हो यो?
कस्तो हेर्नु न, मलाई कस्तो जाडो हो, म अर्को ड्रेस लाउँछु ल, म कस्तो जाडो हो कि अर्को ड्रेस लाउँछु ल।
यो
हेर्नु न फेरि अर्को राजा हाङ भन्ने आइसक्यो, हामी ठोकिहाल्नुपर्छ ल मिलेर दुईजना।
कुन चाहिँ ड्रेस लाउँछ र जाडोमा?
हेर्छु कस्तो जाडो भइसक्यो मलाई, म खोलेँ है। ल ल ल ल।
सुन्यो नि केटा, बिहा गरेर जाडो जाडो मौसममा बिहा गर्नुपर्छ भनेर उफ्रिने केटाहरू यहाँ सुन,
पुचपुच लेखिसक्यो यहाँ।
केटीहरू आछुछु भनेर उफ्रिरहन्। मैले अनि एउटा रिसर्च गरेँ कि
सुन्नुहोस् न, यस
वाउ दामी साला हामी राणाहरूलाई जति देखायो त्यति दामी देख्यो।
अब म एकचोटि यस्तो गर्छु हेर्नु न, कुलुलुलु गर्छु ल, साह्रै गाह्रो भइसक्यो एकदम एकदम, बुझ्नु न कुरो।
मोबाइल पनि लिएर जानु न,
होइन, के लागि
तिमी बिना त एक सेकेन्ड पनि मलाई टाढा हुनु मन छैन, मोबाइल पनि लिएर जाऊ।
मोबाइलमा उ छैन क्या, मोबाइलमा चार्ज छैन, अनि त्यही भएर।
उलुलु हेलो किन हाँसिरहेछ?
उलुलु होइन हौ,
मोबाइल पनि लिएर जानु न हौ, म पनि सिरियस हुन्छ अब त।
होइन होस्, मलाई आइसक्यो, छिटो जाऊ जाऊ भन्नु न,
त्यतातिरको बाटोमा त म पनि सिरियस मान्छे हो नि।
आइस मलाई यहाँ गाह्रो भइसक्यो।
अनि मोबाइल लिएर जानु न खुर्र कुदेर। तर
सुरुवाल पानी पर फेर न अरे, सुरुवाल
मजा गरेको होइन क्या, तपाईँसँग बोलिरहँ जस्तो हुन्छ, जानु त मोबाइलै लिएर जानु।
होइन, एकछिन छुट्टिँदा के हुन्छ र, छुट्यौँ न हामी दुईजना एकैछिन।
कार्तिक लगाएर अड्किनलाई फ्याम फ्याम चाहिँ कसले बनाउँदो रहेछ?
प्रेसर कुकरको सिटी बज्ला नि, कुकरको सिटी त बजिहाल्छ।
ल जान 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 जान,
ल ओके ल।
कपडा नबिगारोस् बिचरा। तर यसो यसो बुझ्दाखेरि जे भन्दा त्यही मान्ने मान्छे क्या यार, नमुतेर बस भन्दा पनि उभिएर बसिरहने खालको। मुद्दालाई पनि मलाई सोध्नु पऱ्यो होइन, साला मोनिटर जस्तो क्या म स्कुलको लाइफमा होइन, स्कुलको लाइफमा हामी मोनिटरलाई यस्तो नै अम्ला देखाएर जान्थ्यो, त्यही याद आयो मलाई त ट्याक्क लाएर आज यार।
मुतङ्गा हो कि ठ्याक ठ्याक सुन्छ त म त। कुन चाहिँ मुताइ हो यो?
कान थापेर पो सुने रहेछ यार।
अनि ठ्याक ठ्याक गरेर। हेलो, तिमीलाई भनेको छैन घुर्लुको सुत। अनि यो पारीको के हो यो फेरि? साला झस्याङ्ग हेर्दा त त्यस्तै देखिन्छु त। फ्याट्टै हेर्दा के देखिन्छ तपाईँहरूलाई? What is this problem?
धेरै बेर लाएँ, सरी ल, आइसक्यो।
हेलो,
कस्तो म त भित्र मुत्नै सक्दिनँ, बाहिर जानुपर्छ मुत्न। जाडो कस्तो चिसो हुन्छ मुतेसी आएपछि।
त्यो त बुझेँ क्या, गरेर आएको त।
होइन मैले
उ त्यो पछाडिको विषयमा बोलौँ न एकछिन।
दिनुहोस् न हजुर।
त्यो पछाडिको देखाउनु त,
अनि तपाईँ रेकर्ड गरेर भाइरल बनाइन्छ नि, त्यस्तो खोल्न नलगाउनुहोस् है लाइभमा, मलाई सरम छैन हजुरलाई? अँ के
पछाडिको त्यो देखाउनु न भने।
पछाडिको? ओके
खोला खोला त्यो होइन भने, उतो क्या, उतो तपाईँ तल झर्नु त म देखाउँछु।
हजुर।
पछाडि त्यो रातो छ नि,
पछाडि यो
अघि देखिरहेको थियो, त्यो होइन हौ। भगवान् कसम के पाप लाग्यो मलाई यो।
पनिसमेन्ट दिनु न, ढिला भइसक्यो। अनि राति सुत्न चाहिँ पर्दैन फेरि।
त्यसलाई के भन्छ है नाममा?
अब तपाईँलाई थाहा होला, भन्नु न छिटो।
म त बुझ्दैन, अब त बोल्दिनँ म।
होइन पनिसमेन्ट
पछाडि देखाउँ भन्दा आफै फर्केर पछाडिको त्यो एउटा ऊ थियो क्या यार, गुडिया भन्ने, गुडिया जस्तो।
यो देखाउने यो
अहिले साला गुडियै देखिएको छ त, अघि त गुडिया जस्तो त देखिन्थेन है। त्यसलाई फर्काएर उतापट्टि फर्काएर राख्नु त गुडिया जस्तो देखिन क्या त्यसलाई। अहिले पो फ्याट्टा अनुहार देखाउँदा पो गुडिया जस्तो रहेछ। म त के हो यत्रै ठुलो मगाएको हो र जस्तो फिल भइरहेको थियो।
हजुर त्यसको ढेल मन पर्यो। ढेल पक्काको छ दिनुहोस् न पनिसमेन्ट।
हजुरको पनिसमेन्ट छ अघिकोमा है,
हजुर
यसरी हात माथि गर्ने,
हजुर
पुरुक पुरुक उफ्रिने 20 चोटि।
हजुर, हजारमा 10 चोटि हुन्छ नि। हजुर पनि कस्तो हार्ड पनिसमेन्ट दिनुहुन्छ यहाँ। उसो त पिसा फेरेर आएको मान्छेलाई ठिट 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 ठिराइरहेको।
अब तपाईँले जेसुकै फेरेर आओस् क्या, छोरा मान्छेले अब बोल्नै पर्ने बाध्यता नबनाउनु न।
जाडो महिना त नआओस् मेरो भगवान्, बरु गरिब महिना ठिक छ। कसम बाहिर गएर आएको पुरै मेरो ठाडो भयो अहिले शरीरका रौँहरू।
अचम्मको कुरा सुनियो पहिलोचोटि।
हजुरको शरीरका रौँहरू त
यो शब्द केटाले भन्न चाहिँ मिल्छ है।
होइन, केटाको त के हुन्छ थाहा छैन कि मेरो हेर्नु न कस्तो। ओके पनिसमेन्ट do game लगाउनुहोस्।
okay, धेरै फिलिङ्समा नउठ्नु होला जिन्दगीको ठाउँमा।
ओके 2 3 4 5 6 7 8।
त्यो कच्याक कच्याक साउन्ड चाहिँ के को आएको हो? तिमी त फुत फुत मात्रै उफ्रिरहेछ त, कच्याक कच्याक साउन्ड पनि आइरहेछ त।
कस्तो डबल ट्याप गर्नुहुन्न मेरो भ्युवरले। 10 भयो है गाइस, डबल ट्याप गर सबै।
ओके, 10 चोटि बाँकी भयो।
म गरिसकेपछि भन्छु ल के आएको भनेर।
हेर्नु न कच्चा 11 भयो, गनिएको छु मैले, म फेरि झेली खेल्दिनँ कि 11 भयो।
12,
ऊ कच्याक फ्याँक कच्याक फ्याँक मात्रै सुनिन्छ। छोयो
17।
त्यो कच्याक फ्याँक कच्याक फ्याँक चाहिँ किन भइरहेको होइन त्यो? होइन नर्मल नर्मल।
गाइस डबल ट्याप गर हो, म आज बुझ्नुपर्छ।
यहाँ सुन्नु, कति भयो मैले गनेकै छैन।
छ्या
त्यो के को साउन्ड आएको हो क्या?
19 भयो, 19। यो कच्याक कच्याक गरेको नि तल लुजवाला फर्म छ क्या, क्याच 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 गर्नेवाला, अनि त्यही भएर
ए तलबाट पो आएको, म त अर्कै सोचिरहेँ। ऊ बरु नगरौँ, छोडिदिनु। तिमीलाई फेरि गर्नलाई मात्रै ध्यान दिन्छु।
जाडो महिनामा
ट्याप ट्याप भनेको छु, ट्याप ट्याप चाहिँ सुन्दैन, गर्ने मात्रै गर्ने।
स्न्याप हान्दै न केटा हो यार, कस्तो भएको मेरो केटा हो यार।
म यो गर्नेमा ध्यान छैन क्या, दिउँसै गरेर आएको म।
टाइमर चाहिँ किन राखे होला, जितिसकेपछि गेम यार।
ड्युटी हो क्या, हामीले परदेशीले गर्ने भनेको ड्युटी हो, ड्युटी दिउँसै गरेर आएको त्यो
त्यो हान्दिने नि माछा साछा यार,
हे।
कोही छैन हौ मेरो त, के भएको होला।
अब नाइटोमा तेल हाल्ने रे नि त हजुरलाई,
मलाई त्यस्तो अहिले त्यस्तो चिल्लो बनाउने मन छैन। अनि
आज त बनाउनु।
सुन्नु न, आज के शुक्रबार हो, शुक्रबार
मैले लगभग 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 50% बुझिसकेको छ, आज चिल्लै बनाउनु।
सुन न, तिनवटा पनिसमेन्ट भन्नु, आज शुक्रबारको दिन म कहिले पनि ढोडी चिल्लो गर्दिनँ कि, त्यही भएर
देउतालाई ढोक्न जानु भने हो र मैले, साला नाइटो चिल्लो गर्नलाई कुन चाहिँ फेरि बार गर्नुपर्ने हो र यो?
हुँदैन क्या मेरो कसम, बच्चै हुँदैन मेरो कसम।
सोमबार व्रत बस, मङ्गलबार के हो यो? साला नाइटोले तेल पनि बार गनेर खान्छ क्या?